मलाई माओवादीले अनेक जिम्मेवारी दिन थाल्यो। गाउँमा पार्टीका विभिन्न ठाउँबाट थुप्रै मान्छे आउँथे। ती मान्छेलाई खाना खुवाउने जिम्मा पार्टीले मलाई दिन थाल्यो। 2-4 दिन मैले घरमै लगेर 5-10 जनालाई खाना खुवाएँ। त्यसपछि म सधैँ सक्दिनँ यसरी खाना खुवाउन भने। कसरी मिलाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ त्यो तपाईँकै जिम्मा, हामीलाई थाहा छैन। आफ्नै घरमा 5-10 जनालाई खुवाउनुहोस्, बाँकीलाई गाउँमा छरेर खुवाउनुहोस्, हरिगिरीले भन्यो। मैले गाउँभरि मान्छे छरेर खाना खुवाउन थालेँ। गाउँमा कसैले भाले काटेर पनि खुवाए, कसैले आलुमा झोल हालेर पनि खुवाए, कसैले गुन्द्रुकमा पानी हालेर खुवाए। गुन्द्रुकको झोल खानेले मलाई भन्थे, कहिलेकाहीँ त दाल आलु पनि दिनु नि, सधैँ गुन्द्रुक दियो हौ कमरेड, अलिक राम्रो खाना खान भनिदिनु नि। यसरी मैले निकै दिन पार्टीका मान्छेका लागि गाउँमा भात मागिदिएँ। गाउँभरि हल्ला भयो, लाउरी दाईको छोरो माओवादी हो। अब मलाई झन् धेरै डर भयो, कुन दिन सेनाले समात्छ र जिउँदै खाल्डोमा हालेर पुर्छ। यति गर्दा पनि पार्टीले मलाई शङ्का गर्न छाडेन। म न ओल्लो धार न पल्लो धारको भएँ, म मझधारको भएँ। पार्टीले फेरि मलाई अर्को जिम्मेवारी दियो, बिरामीहरूको उपचार गर्ने जिम्मेवारी। जो बिरामी भए पनि अस्पताल लैजाने, उपचार गर्ने र कुरुवा बस्ने।